जय घन्टी हजुर। मलाई थाहा छ तपाईहरू आज यहाँ किन भेला हुनुभएको छ भनेर। पार्टी सभापति र हाम्रा भावी प्रधानमन्त्रीको सम्बोधन सुन्नका लागि उहाँहरूको सम्बोधन र बाणी हाम्रो पक्षमा भएका मात्र होइन, विपक्षीहरू पनि कुरिराख्नु भएको छ उहाँहरूको बाणी। यहाँसम्म आएको छु, केही कुरा मलाई पनि भन्न मन छ हजुर। यहाँहरूले कहीँ कतै टेलिभिजनमा, पर्दामा कोही कोहीले त मलाई देख्नु भएको होला, जसले देख्नु भएको छैन म परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम रीमा विश्वकर्मा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छु। पेसाले म कलाकार हुँ, तर आज समय, परिस्थिति र जिम्मेवारीले राजनीतिमा होमिएको छु। आज म मात्र होइन, देशभरिबाट डाक्टर, इन्जिनियर, पत्रकार, कलाकार सबैजना दक्ष जनशक्ति आफ्नो समाज र आफ्नो देश आफै बनाउँछु भनेर उर्लिनु भएको छ। अब हामीले अरूको मुख ताक्ने होइन, हाम्रो देश हाम्रो समाज आफै बनाउने हो, हो कि होइन सुदूरपश्चिम? म कोही नेताको छोरी होइन, कोही व्यापारीको पनि छोरी होइन। मेरो जन्म बर्दिया गुलरियाको एउटा सामान्य नेपाली परिवारमा भएको हो। तर आज तपाई हामी जस्तो सामान्य नेपाली नागरिकलाई 35-36 वर्षदेखि यो देशमा राज गरिरहेकाहरूले कि लड्न बाध्य बनाएका छन् कि मर्न बाध्य बनाएका छन्। आज नेपालीहरू विदेशमा आतंककारीको फन्दामा मरिरहेका छन् कि स्वदेशमै गोली लागेर ढलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वारको रूपमा देशैभरि घर दैलो कार्यक्रम गर्ने बेलामा हामीले पाएको उत्साह सद्भावले हामीलाई अनुग्रहित बनाएको छ। तर त्यसै क्रममा हामीले केही यस्ता दाजुभाइ आमा बुवाहरू पनि भेट्यौँ जो हामीलाई तपाईहरूलाई समर्थन छ तर खुलेर आउन मिल्दैन भनिरहनु भएको छ। राज्यको ढुकुटी रित्तिसक्यो, देशमा जनताका छोराछोरी मरिसके, अहिले पनि नमिले कहिले खुल्न मिल्छ तपाईहरू? अनुभव र राजनीतिक उमेर र अनुभवले हामी भन्दा पाको पुस्तालाई म एउटा सन्देश प्रवाह गर्न चाहन्छु सुदूरपश्चिमबाट। प्रिय झोले दाई दिदीहरू, हामीलाई विश्वास छ तपाईहरूले आफ्नो पार्टी प्रवेश गर्ने बेलामा आफ्नो नेताले यो समाज बनाउनुहुन्छ र यो देश विकास गर्नुहुन्छ भन्ने विश्वासमै तपाईहरू उहाँहरूको पछि लाग्नु भएको थियो। तर आज देशले तपाईहरूको निर्णय खोजिरहेको छ। यहाँहरूले याद गर्नुहोला, यस्तो विषम परिस्थितिमा, यस्तो संवेदनशील परिस्थितिमा खुल्न नसक्ने भनेको, भ्रष्टाचारको विरुद्ध आवाज नउठाउने भनेको जसको भागमा त्यो कालो धनको हिस्सा परेको छ उहाँहरू हो। जसले नेतालाई भन्सुन गरेर आफू र छोराछोरीलाई जागिर लगाउनु भएको छ उहाँहरू खुल्न मिलेको छैन। एक एकको हिसाब राख्नुहोला यहाँहरूले।
झन्डा तल गरौँ न हेलो।
यहाँहरूलाई मैले विनम्र अनुरोध गरे, आज हामीलाई फागुन 21 सम्म पुग्ने बेलासम्म अनेकन उहाँहरूले लाछना लगाइराख्नु भएको छ र एउटा लाछना यस्तो हास्यास्पद आयो कि परिवर्तन चाहनेहरूलाई राजनीति गर्न आउँदैन रे। हिजोका दिनसम्म तपाईलाई जसले मतदान गरेर नेता बनायो त्यही जनतालाई राजनीति गर्न आउन भन्नेहरूलाई हामी फागुन 21 गते देखाइदिन्छौँ राजनीति कसरी गरिन्छ। भोट नबार्नुहोला, समानुपातिक र प्रत्यक्षमा दुवैतिर घन्टी बजाएर यो पटक हामीले बहुमतको सरकार बनाउनु छ। सही ढंगले राजनीति गर्यो भने यो देश कसरी सुध्रिन्छ र बन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँछ। यहाँ एउटा उम्मेद्वारले जित्ने कुरा हुँदै होइन, यहाँ हाम्रो प्रतिस्पर्धा अर्को नेपालीसँग हुँदै होइन, हामीलाई देशलाई जिताउनु पर्नेछ। आउनुहोस्, अब डरको राजनीति होइन, साहसको सुसंस्कृत राजनीतिक युगको मिलेर सुरुवात गरौँ। जय घन्टी हजुर।